नमस्ते। नेपालको उत्थान, यो सङ्कटबाट निकास, हाम्रो आफ्नो जीवनको रूपान्तरण, सोचको रूपान्तरण, आचरणको रूपान्तरण, हाम्रो जुन यो लडाइँ छ यतातिर सहयोग होस्। संसार सबै त्यही बाटोमा लाग्यो, सबैले आफ्नो जमिन बनाउन कोसिस गरिरहेका छन् र हेर्ने आफ्नो चाहिँ तपाईँको कोण बनाउन खोजिरहेका छन् संसारभरि। अफ्रिका, एसिया, ल्याटिन अमेरिका देशको कुरा गर्नु भने यस खालको सबैभन्दा ठुलो वैचारिक चाहिँ तपाईँको उभार रुसमा देखिन्छ। जस्तो मैले पनि एकाध भिडियो बनाएँ, अलि पहिलेदेखि फाटोफुटो उठाउँदै आएको छु। एलेक्जेन्डर डुगिनको नेतृत्वमा रुसीहरूले जो विचार संश्लेषणको एउटा प्रक्रिया अगाडि बढाएका छन् त्यसले रुसलाई महाशक्ति बनाइसकेका छ। अहिले अमेरिकनहरूको स्वीकारोक्ति अनुसार रुस चाहिँ अझै शक्तिको रूपमा माथि गइसकेको छ र संसारकै सबैभन्दा बलियो सैन्य शक्ति बनिसकेको छ भनेर अस्ति भर्खरै रिपोर्ट ल्याएका छन्। निरन्तर विकासका क्रममा छ। यसका पछाडि के छ त? अफ्रिकन जागे, पश्चिमा दासत्वबाट धमाधम मुक्त भइरहेछन्, पश्चिमी सेना लखेटिरहेछन्, प्रतिवाद बिना पश्चिमाहरू भाग्न बाध्य भइरहेछन्। जस्तो आसियान क्षेत्रमा यिनको कुरो कसैले सुन्दैन हैन। रुस युद्धमा हुँदाहुँदै यत्रो प्रगति गरेर गइरहेछ। यिनी सबै देशमा चाहिँ यिनका देशमा मन्दी छ, आर्थिक मन्दी छ, उत्पादन घटिरहेको छ युरोप अमेरिकामा, चीन लगातार बढिरहेछ। कारण के? यो गहिरो प्रश्न हो, एकदम गहिरो प्रश्न हो। मैले भन्छु नि, पहिले चाहिँ तपाईँको के हुन्छ भने कुनै पनि समाधानको कुरा गर्नुभन्दा पहिले समस्या के हो भन्ने कुराको छिनोफानो हुनुपर्छ। समस्या नबुझिकन समाधान हुँदैन हैन। जस्तो कुनै पनि चिज हामीले एक ठाउँमा राखेका छौँ, त्यो ठाउँमा अर्को चिज राख्ने हो भने पहिले त्यसलाई त्यहाँबाट फ्याँक्नु पर्यो, राख्ने ठाउँ त खाली हुनु पर्यो, अनि अर्को राख्ने हो। त्यस कारणले हामीले के चिजलाई हटाउन खोजिरहेका छौँ र हटाउन खोजेको चिज किन खराब छ भन्ने कुराको निष्कर्षमा नपुगिकन हामीले राख्न खोजेको कुरो के हो भन्ने कुरा पत्ता लाग्दैन, भन्न सकिन्न। अब त्यस कारणले गर्दाखेरि अब त्यसको चाहिँ सबभन्दा उस के हुन्छ भने पहिलो कुरा त यति बेलाको सङ्कट संसारको भनेको जब पुरानो चिज अब काम लाग्दैन, त्यो वैश्विक बहस हेर्दाखेरि पनि त्यही हुन्छ। अब पुरानो चिज काम लाग्दैन, उदारवाद अब काम लाग्दैन, बजार अर्थतन्त्र काम लाग्दैन, पश्चिमाहरूका मूल्यमा आधारित व्यवस्था प्रणाली पनि अब काम लाग्दैन। एउटा निष्कर्ष त हामी पुग्यौँ, काम लाग्दैन, हामी त्यहाँ पुग्यौँ। अब काम लाग्ने के हो त? त्यतातिर जाँदाखेरि पहिलो हाम्रो समस्या के हुन्छ भने मैले भन्छु नि यताकता ज्ञानको सङ्कट पहिले हामीले त्यो हल गर्नुपर्छ हैन। ज्ञानको सङ्कट किन? त्यो ज्ञानको सङ्कट भनेको के हुन्छ भने अब पहिलेको चिज खराब छ भने त्यो राम्रो चिज के त? पहिलो चाहिँ त राम्रो चिज चाहियो, अर्को सकारात्मक चिज चाहियो हैन। त्यो खराब चिजलाई विस्थापित गर्न राम्रो चिज चाहियो। तर अब त्यो राम्रो भनेको के? पहिले हामी यो ज्ञानसँग जोडेको कुरा हो, यो चेतनासँग, जस्तो हाम्रा दृष्टिकोणहरू, हाम्रा विचारहरू हुने, हाम्रा मूल्य मान्यताहरू, हाम्रा अवधारणाहरू जति हुन्छन् नि, यिनी प्राथमिक वर्गमा आउँछ। अब यो पाटो तपाईँको तयार नभइकन अब हामी कसरी अगाडि जाने भन्ने चाहिँ बाटै खुल्दैन हैन। बाटो त एउटा दृष्टिकोणले दिने हो, एउटा सोचले दिने हो, एउटा चिन्तनले बाटो दिने हो। त्यस कारणले ज्ञानको सङ्कट नै, विचारको सङ्कट नै, चेतनाको सङ्कट नै पहिले हामीले हल गर्नुपर्छ। त्यसपछि मात्रै हामी प्रोग्रामको तहमा, कार्यक्रमको तहमा हामी जान सक्छौँ। मैले आज अलिकति सारमा यहाँहरूलाई तिनवटा कुरा जो विश्वभरि हामीलाई यो ठाउँमा ल्याए, संसारलाई यो ठाउँमा ल्याए, यो नवउदारवाद, प्रजातन्त्र र व्यक्ति स्वतन्त्रता भन्छन्, यसलाई मानव अधिकार पनि भन्छन् यिनीहरू। यो हो के त यिनका मुख्य मुद्दा? समस्या त हजारौँ छन् यिनीसँग जोडिएका, तर मुख्य मुद्दा जसको आधारमा संसारलाई यिनले उत्पीडन गरे, लुटे, दबाएर बर्बाद पारे, यिनी चिजलाई अलि ठिक ढङ्गले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो बुझाइमा नवउदारवाद भनेको सारांशमा यो पतन हो। नवोदारवाद भनेकै पतन हो। उनको भाषिक चाहिँ त्यो शब्दतिर हामी नजाउँ। तिनले भाषिक रूपमा त्यसलाई कसरी अर्थ्याउन खोजेका छन् हामी त्यहाँ नजाउँ। त्यो शब्दको आडमा उनले के प्रयोग गरेका छन् हामी त्यहाँ जाउँ। नवोदारवाद पतन हो, प्रजातन्त्र गुलामी हो। सुन्नुहोस् है, मैले भन्दैछु प्रजातन्त्र गुलामी हो। तपाईँहरूलाई अचम्म मान्नुहोला, यो त चाहिँ गुलामीबाट मुक्ति हो भन्छ। यिनको भाष्यले त प्रजातन्त्र भनेको गुलामीबाट मुक्ति भन्छ।
मैले भनिरहेको प्रजातन्त्र भनेको गुलामी हो, हैन? मान्छेलाई गुलाम बनाउने एउटा तरिका हो। यो कस्तो तरिका हो भन्छ भने जस्तो युरोपियन साहित्यमा जो मध्ययुग भन्छ नि उनीहरू, अँध्यारो युग, त्यो गुलामीको युग भन्छन् उनीहरू, त्यसबाट मुक्ति पाएको युग हो भन्छन्, झुट हो। मेरो भनाइ त्यो मध्ययुगको जो गुलामी छ त्यसको आधुनिकीकरण हो, यो नयाँ संस्करण हो, यो छली रूप हो। यो हिजो सिधा हुन्थ्यो, दासत्व हिजोको खुला थियो, मान्छे बेचबिखनको रूपमा देखिन्थ्यो, हैन? अहिले त्यो छद्म छ, के अरे परोक्ष तरिकाबाट छ, तर त्यही छ। हिजो जे थियो त्यसको सार त्यही छ। म अलिकति अब यो उदारवाद किन चाहिँ पतन हो, प्रजातन्त्र किन गुलामी हो, व्यक्ति स्वतन्त्रता कि मूल्यहरूको निषेध हो। व्यक्ति स्वतन्त्रता भने मूल्य, मान्यता, नैतिकता, आचार विचार सबैको निषेध हो, हैन? म यो तिनवटामा मात्रै जान चाहन्छु। जस्तो उदारवाद, नवउदारवादले यसको कुनै मर्यादा छैन, यसले मर्यादा मान्दैन, यसले कुनै चिजको सीमा मान्दैन, कुनै चिजको अस्तित्वको यसले सीमा मान्दैन, यससँग सदाचार भन्ने कुराको सम्बन्धै छैन, नातै छैन, यसले मूल्य भन्ने कुरा मान्दैन। जस्तो नीति नैतिकता भन्छौँ नि, यसले केही पनि मान्दैन। जस्तो हामी चाहिँ तपाईँको हेर्छौँ नि, जस्तो म उदाहरण यो भनेको के, जस्तो यसको मर्यादा पनि हुन्न, सीमा पनि हुन्न, सदाचार पनि हुन्न, मूल्य पनि हुन्न, केही पनि हुन्न यसको। त्यो भनेको के, म तपाईँहरूलाई बुझ्न सजिलो होस् भनेर म उदाहरणमा जान्छु। यसले सामाजिक र सामूहिक संस्था मान्दैन, पहिलो कुरा। जस्तो हामीले देख्छौँ नि अहिले व्यक्ति स्वतन्त्रता, मानव अधिकारको नाममा जति पनि संस्थाहरू बनेका छन् यिनलाई निषेध गर्न यिनका एनजिओ कति परिचालित छन्। जस्तो परिवार तोड्ने, लोग्ने सोच्नेको एउटा चाहिँ सम्बन्ध तोड्ने अनि एउटा मूल्यगत सम्बन्ध, हैन, त्यो सम्भोगको सम्बन्ध होइन, लोग्ने र स्वास्नी बिचको जो मूल्यको सम्बन्ध हो, भावनात्मक सम्बन्ध हो, त्यसलाई तोड्नको निम्ति यिनले कति हतियार प्रयोग गर्छन्, कति खेल्छन्, त्यो हामी नेपालमा भोगिरहेछौँ। यसका पछाडिको एउटै उद्देश्य हो परिवार भन्ने संरचना नष्ट गरिदिने। यिनले समाज भन्ने संरचना नष्ट गर्नको निम्ति साम्प्रदायिकताको प्रयोग गर्छन्, संसार पनि गरिरहेका छन्, नेपालमा पनि त्यो कोसिस गरे। त्यो समाज तोड्ने एउटा मिसन हो। समाजलाई एक ढिक्का एउटा चाहिँ संस्थाको रूपमा रहन नदिने। त्यसपछि यिनीहरू राष्ट्र मान्दैनन्। जस्तो अहिले ग्लोबलाइजेसन भन्छ नि, भूमण्डलीकरण, यसलाई चाहिँ विभिन्न आयाममा विभिन्न अर्थमा व्याख्या गरिएको छ। त्यसका आफ्ना क्षेत्रमा आफ्ना अर्थ छन्। जस्तो राष्ट्रको सन्दर्भमा के भन्छ भने अहिलेको दुनियाँ त भूमण्डलीकृत भइसक्यो, एउटै देश भइसक्यो, हैन, एउटै एकाइ भइसक्यो, त्यस कारणले कुनै पनि राष्ट्रहरू सार्वभौम छैनन्, यिनको व्याख्या त्यो छ। त्यही आधारमा धम्की दिइरहेका छन्। अहिले कुनै पनि राष्ट्रहरू सार्वभौम हुनै सक्दैनन्, किन विश्व ध्रुवीकृत भइसक्यो। यो भनाइका पछाडि उनको कुरो के छ? शासन सत्ता त अधिराष्ट्रिय सङ्गठनले चलाउने हो, चलाइरहेका छन् एनजिओ आइएनजिओले। एनजिओ आइएनजिओ त कुनै एउटा देशमा सीमित त छैनन् नि। जसरी यिनीहरू संसारभरि चाहिँ फैलिएका छन्, विश्वव्यापी छन्, भूमण्डलीकृत छन् र हरेक देशको सत्ता जब उनको हातमा गइसकेका छ, अनि राष्ट्र सार्वभौम कसरी हुन्छ? यिनी राष्ट्रका विरोधी एउटा। त्यसमा पनि यिनको अर्को के छ भने उदारवादको, नवउदारवादको अथवा पश्चिमा विचारधाराको राष्ट्र भनेको जाति हो। यिनले सामूहिक एउटा मनोविज्ञान, कुनै भूगोलभित्रका मान्छेहरूको एकीकृत मनोविज्ञानलाई राष्ट्र मान्दैनन्, अथवा त्यो देशका मान्छेहरूलाई जो ज्योति प्रकाश दिन्छ त्यो कुनै अवयवलाई राष्ट्र मान्दैनन्। यिनको राष्ट्रले एउटा साम्प्रदायिकताको प्रतिनिधित्व गर्छ, त्यसलाई जाति र अहिले बढाएर चाहिँ कमन भाषामा पहिचान भन्छन्, जसभित्र कथित धर्म, संस्कृति, भाषा, भूगोलको बनावट, यो सबैलाई उनले राष्ट्र भन्छन्। राष्ट्र भनेको तपाईँको जाति हो, यसमा प्रश्न हौँ हामी नेपालीहरू। जस्तो बङ्गाली भाषामा राष्ट्रसङ्घको के अरे बिबिसीबाट समाचार दिँदाखेरि तपाईँहरू सुन्नुहोस्, बङ्गाली भाषाका समाचार सुन्नुहोस्, जातीय सङ्घ हो भन्छ, जातीय सङ्घ भन्छ राष्ट्रसङ्घलाई। हो, त्यो जातीय सङ्घ नै हो, त्यो पश्चिमी अवधारणाबाट बनेको सङ्घ हो। त्यो हामीले बुझेको राष्ट्रसङ्घ होइन, हामीले बुझेको राष्ट्र त्यो शब्द होइन। जातीय सङ्घ किन भन्छ त भन्छ भने त्यो जातिहरूकै सङ्घ हो। अब यसले राष्ट्र मान्दैन, हामीले बुझेको राष्ट्र मान्दैन। यदि त्यो राष्ट्र भन्ने जुन भाषा प्रयोग गर्छ त्यो एउटा जातिलाई प्रोत्साहन गर्ने अर्थमा मात्रै त्यसले कुरा गरिरहेको हुन्छ। यसले न्याय र नैतिकता मान्दैन, नैतिकता यसले मान्दै मान्दैन। यो भोग जस्तो व्यक्ति अधिकार भन्छ नि, व्यक्ति स्वतन्त्रता भन्छ नि, हैन, एउटा व्यक्तिले जे चाह्यो त्यो गर्नुपर्छ भन्ने छ।
अब त्यो चिज हरेक ठाउँमा लागू गर्दै जानुहोस्, कहाँ जान्छ? न्यायाधीशले आफूले चाहेको गर्ने, अब बाहिर नागरिकले आफूले चाहेको अनुसार गर्नुपर्ने, घरभित्र एउटाले आफूले चाहेको अनुसार गर्नुपर्ने। यसले न्याय पनि के हुन्छ भने जसको पहुँच छ त्यसको न्याय। नेपालमा देख्नुहुन्छ नि, पैसा छैन भने म न्यायको कल्पनै नगरे हुन्छ। यो हो नवोदारवाद, होइन? त्यो सक्नेले शासन गर्ने भन्ने हो यसको सार। जससँग ताकत छ, सैन्य ताकत वा पुँजीको ताकत, ताकत धेरै किसिमको हुन्छ, जससँग त्यो छ त्यसले हो पाउने न्याय। मत्स्य न्याय भन्छ नि, होइन? ठुलो माछाले सानो माछालाई खान पाउनु पर्यो, नसक्नेहरू त सिद्धिनु पर्यो। प्रतिस्पर्धा गर्न सक्ने, उनको भाषा पनि प्रतिस्पर्धा, जुझ्ने, मिल्ने होइन, मिल्ने होइन, सहअस्तित्व होइन, जुझ्ने। प्रतिस्पर्धा जसले गर्न सक्दैन त्यो चाहिँ मर्ने। अनि कसले पाउँछ न्याय? प्रतिस्पर्धा गर्न सक्नेले यहाँ न्याय पाउँदैन। मानिसलाई बजारको मालको रूपमा हेर्छ यसले। मान्छेलाई एउटा आध्यात्मिक प्राणी, नैतिक प्राणीको रूपमा यसले मान्दैन। यसले स्वतन्त्र कुनै जीव पनि मान्दैन। यसले बजारकै रूपमा मात्र हेर्छ, बजारको मालका रूपमा। कसरी हेर्छ? जस्तो हामी देख्छौँ नि, यिनका सुन्दरी प्रतियोगिता, त्यो भनेको के? त्यहाँ मूल्य हुन्छ, कोही जीवनको मूल्य हुन्छ, होइन? ती युवतीहरूका शरीरका अङ्ग चाहिँ प्रदर्शन गरेर बेचेर पैसा कमाउने कुरा हो, त्यो बजारको माल हो। केटीको शरीर चाहिँ उसको धन कमाउने माल हो, कुनै राम्रो केटाको शरीर उसको धन कमाउने माल हो, उनका धर्म पनि धन कमाउने माल हुन्, होइन? उनका जति पनि कुराहरू छन् सबै बजारका माल हुन्। उनले के भन्छन् भन्छ भने जति पनि चिज छन् जुन रूपका जुन आवरणका, तिनलाई धन सम्पत्ति कमाउने साधनका रूपमा प्रयोग गर। नवोदारवादले यो भन्छ, होइन? नवोदारवादको सिद्धान्त यो हो। र मानिसलाई यान्त्रिकीकरण गर्ने, मानिसलाई चाहिँ प्रवृत्तिको मातहतमा राखिदिने, मानिसलाई एउटा चिन्तन गर्न सक्ने सर्वोच्च प्राणीका रूपमा नलिने, किन प्रवृत्ति उनीसँग थियो र अहिले पनि छ। यो अहिले पहिले विचार भएको 80को दशकदेखि नै गएको शताब्दीमा सुरु भएको हो यो। त्यो बेला त प्रवृत्तिमा यिनको एकलौटी थियो। त्यस कारणले प्रवृत्तिलाई सर्वोच्च बनाएर मान्छेलाई त्यसको गुलाम बनाएर गुलामको रूपमा व्याख्या गरेर सबै मान्छेहरूलाई गुलामको रूपमा कज्याउने, त्यो सोच अनुसार उनले प्राविधिक श्रेष्ठताको कुरा गरे, यान्त्रिक मानवको परिकल्पना गरे। त्यो चाहिँ छोडेको छैन। अरू प्रवृत्तिमा त यिनी तल पर्दै गए। अहिले पनि यिनले के भनिरहेका छन्, जस्तो विश्व आर्थिक मञ्च भन्ने एउटा माफियाहरूको चाहिँ माफिया सरदारको एउटा संस्था छ, यो स्वाब भन्ने जो जर्मनीको छ। अब उसको फोर्थ पोलिटिकल के अरे चाहिँ इन्डस्ट्रियल रिभोल्युसन, चौथो औद्योगिक क्रान्ति भन्ने एउटा उसले चाहिँ लेख, एउटा पुस्तक चाहिँ बाहिर ल्याएको छ। अब त्यसलाई व्याख्या गर्दै गर्दै उसले के भन्छ भन्छ भने फिजिकल, बायोलोजिकल र डिजिटल फ्युजन भन्छ एकिन। यसको मतलब के हो भन्छ भने फिजिकल भनेको यो शारीरिक अथवा बाहिर देखिने भनौँ न भौतिक, फिजिकल भनेको चाहिँ भौतिक, बायोलोजिकल भनेको त्यो विविधतासँग सम्बन्धित छ, होइन? जस्तो प्रकृतिमा यस्तो विविधता छ, एउटै मान्छेमा पनि विविधता छ, होइन? यो विविधता र डिजिटल, डिजिटल भने तपाईँहरू बुझ्छौँ, होइन? अहिले डिजिटल प्रणाली भन्छ नि, यो तिनवटा चिजलाई फ्युजन गर्ने। भनेको मान्छे जो भौतिक दुनियाँ हो र मान्छेको जो विविधता हो नि, मान्छेको विशेष गरेर मान्छेसँग छ, यसलाई डिजिटलकरण गरेर अथवा चाहिँ डिजिटलमा तपाईँको ढालेर यो सबै अस्तित्व समाप्त पारिदिने। उनीहरू त्यसमा आइपुगेका छन् अहिले। त्यो के हो? डिजिटल, बायोलोजिकल र फिजिकल, यो तिनवटा चाहिँ आयामको चाहिँ फ्युजन गर्ने, त्यसलाई एउटामा चाहिँ बदलिदिने, एउटैमा बदलिदिने, त्यसको अस्तित्वै रहन्न। अब त्यसमा चाहिँ कुनै चिजको त्यो भनेको के? त्यो भनेको के भन्छ भने जस्तो हामीले देखिरहेको छौँ नि, जस्तो एलन मस्कले चिप्स चाहिँ प्रयोगबाट मान्छेको मस्तिष्कमा चिप्स प्रत्यारोपण गर्यो बाहिरबाट। अब मान्छे सिद्धाउन थाल्यो। त्यो बाहिरबाट चिप्स हालेको मान्छे मान्छे जस्तै काम गऱ्यो भने त यिनको कम्प्युटरको चाहिँ कन्ट्रोलमै गयो मान्छे, मान्छे त रहेन, विविधता सकियो नि उसको त, अब अन्त्य भयो। उनले यस्तो मान्छे बनाउनु खोजिरहेका छन्। जस्तो त्यस्तै एउटा नारा आयो, जस्तो यो स्वाब भन्ने यो माफियाको यो कोरोना अगाडि बसेको एउटा बैठकले, होइन, जो 2021 देखि 30 सम्मको 10 वर्षे एउटा प्लान पारित गरेको थियो। यो कोरोनाबाट चाहिँ आएको जो संसार चाहिँ ऊ भयो नि, चाहिँ खलबली हो, त्यसलाई ट्र्याकमा राख्ने नाममा त्यसभित्र एउटा के छ भन्छ भने म्यान्डेटरी भ्याक्सिन भन्ने एउटा छ। सुन्नुहोस् है, म्यान्डेटरी भ्याक्सिन एउटा मुद्दा, एउटा स्टेक होल्डर इकोनोमी मैले धेरै पटक भनेको छु। संसारको अर्थतन्त्रलाई कर्पोरेट अर्थतन्त्रमा बदल्ने, व्यक्तिहरूको निजी सम्पत्ति सबै सिध्याइदिने, संसारको सबै सम्पत्ति उनले कब्जा गर्ने मुठीभर माफियाहरूले, र एउटा धेरै एजेन्डा भने एउटा एजेन्डा छ म्यान्डेटरी भ्याक्सिन। म्यान्डेटरी भ्याक्सिन भनेको सबैलाई अनिवार्य भ्याक्सिन। यो कोरोनाभन्दा अलिकति अगाडिको कुरो, कोरोनाकै बिचमा भएको कुरा हो, 2021 को निर्णय हो यो। अब म्यान्डेटरी भ्याक्सिन के हुन्छ भने संसारको प्रत्येक मान्छेमा चाहिँ भ्याक्सिन हाल्ने, अनिवार्य गर्ने। भ्याक्सिनमा यिनको चिप्स हुन्छ हैन। कोरोना कालमा ठुलो बहस छ नि, भ्याक्सिनमा चाहिँ एउटा चिप्स राख्ने अनि त्यो चाहिँ भ्याक्सिनबाट शरीरभित्र हाल्ने। शरीरभित्र चिप्स गयो भने चाहिँ उसको कम्प्युटरबाट मान्छे कन्ट्रोल भयो। अब त्यो चिप्सको चाहिँ तपाईँको लगाम अथवा तिनको कन्ट्रोल त उनको कम्प्युटरमा छ। अनि प्रत्येक मान्छेलाई चाहिँ आफ्नो कम्प्युटरबाट नियन्त्रण गर्ने। अनि त्यो चिप्सबाट के गर्ने? मान्छेलाई बौला बनाउने, मान्छेलाई मोटो बनाउने, मान्छेलाई हार्ट एट्याक गराउने। किन त्यो चिप्सबाट उनले चाहिँ शरीरभित्रका जति तत्त्व हुन्छन् नि यसमा अपडाउन गरिदियो भने त मान्छे त गयो सिद्धो। कुनै तत्त्व ह्वात्तै बढी हुने, कुनै तत्त्व ह्वात्तै घटी हुने, यस्तो भयो भने त मान्छे सन्तुलित त हुँदैन। अनि त्यो मान्छेलाई जस्तो चाह्यो त्यस्तै बनायो। यो यिनको म्यान्डेटरी भ्याक्सिनको एउटा मिसन थियो, नवोदारवाद हैन, मान्छेको यान्त्रिकीकरण। अहिले त डिजिटलकरणमा आइसक्यो, अहिले यान्त्रिकरण कुरा मात्रै भएन। अब यो हो नवोदारवाद, प्र्याक्टिसमा अभ्यासमा देखा परेको हामीले नवोदारवाद। म प्रजातन्त्रको कुरा गर्छु। मैले गुलामीको सिद्धान्त हो भने मैले गुलामीको सिद्धान्त किन हो भन्छ भने, पहिलो कुरो यसले बहुमतको प्रतिनिधित्व गर्दैन संसारैभरि, यसले बहुसङ्ख्याको प्रतिनिधित्व गर्छ। बहुसङ्ख्या, त्यो सङ्ख्यामा जसको आकार ठुलो देखिन्छ त्यसले गर्ने शासन हो, त्यो बहुमत प्राप्त गर्नेले गर्ने शासन होइन। र यो चुनावी प्रणालीमा कसैले बहुमत ल्याएको पनि छैन, बहुमत कसैले ल्याएको पनि छैन। बहुसङ्ख्या ल्याएर यिनले बहुमतको नाममा लुटिरहेका छन्, एउटा पाटो। दोस्रो, संसारको इतिहास हेर्दा यिनले चुनावमा जे भन्छन् काम उल्टो गर्छन्, जे लेखिएको छ त्यो कहिले पनि गरिँदैन। अब बादमा केही शासकहरू भए कहिले पनि गर्दैन। नेपालमा हामी देखिरहेछौँ नि, यिनका घोषणापत्र अनुसार चाहिँ यिनले काम गर्थे भने, त्यो नियत हुन्थ्यो भने होइन नेपाल त यस्तो हुँदै हुन्थेन। घोषणापत्र अनुसार मात्रै गएको भए पनि। तर किन हुन्छ? भन्ने चिज गर्ने चिज होइन यो प्रजातन्त्रमा। र तेस्रो चाहिँ मैले भने यो गुलामीको आधुनिक संस्करण हो। मैले किन भन्छ भने हामी सुन्छौँ नि अहिले रुस चिनसँग पश्चिमाहरूको जुन लडाइँ भइरहेको छ, रुस र चिनमाथि हमला गर्दा यिनले के भन्छन्, यिनी अधिनायकवादी होइन। किन अधिनायकवादी? यिनले पश्चिमाहरूले तय गरेको रुल बेस्ड वर्ल्ड अर्डर, मूल्यमा आधारित, जसलाई नियम भनेका छन् उनीहरूले, त्यो मूल्य हो, नियममा आधारित विश्व व्यवस्थालाई नमान्ने कुरा गर्छन्। भने उनले तय गरेका, उनले निर्धारण गरेका मूल्यहरूलाई नमान्ने तानाशाह। यसको मतलब के? दुनियाँले उनले बनाएका उनको स्वार्थ पूर्ति गर्ने उनको इच्छाअनुसार र तिनी पालना गर्दा उनी मालिक अरू बाँकी गुलाम हुने जो प्रणाली हो त्यसलाई मान्नुपर्ने। त्यो प्रजातन्त्र हो कि त्यो गुलामी हो? मैले सुरुमा भने नि, हिजोको गुलामी मान्छे पनि बेचिन्थ्यो युरोपमा होइन, दासयुगमा। अहिले के भन्छ भने तैँले स्वतन्त्र ढङ्गले सोच्न पाउँदैनस् होइन, आफ्नो ढङ्गले अगाडि बढ्न पाउँदैनस्, मैले तय गरेको जो मूल्य छ त्यो मान्नुपर्छ होइन भने त प्रजातन्त्र विरोधी। गुलामीको नयाँ संस्करण रुल बेस्ड वर्ल्ड अर्डर भनेको मध्ययुगीन दास प्रणालीको यो आधुनिक रूप हो, यो नयाँ संस्करण हो, केही पनि होइन, यो गुलामी नै छ। जस्तो अहिले संसारभरि जो विग्रह देख्छौँ नि, किन यस्तो भइरहेछ? किन पश्चिमाहरूको आदेशलाई मान्छेले तोड्दै गयो, बुझ्दै गयो, शक्तिशाली हुँदै गयो, विकासशील हुँदै गयो, तोड्दै गयो अनि बौलाइरहेका छन् अहिलेहरू। त्यसकारण पनि यो प्रजातन्त्र होइन। प्रजातन्त्र उनले जे मोडेलमा प्रयोग गर्छन् मैले त्यो कुरा गरेको, म यो शब्दका पछि गएको छैन, किन प्रजातन्त्र हामी पनि भन्छौँ, तर हामीले भनेको चिज अर्कै छ। म अलिकति पछि जान्छु। मैले भने यो अङ्कगणितको प्रणाली हो, बहुमतको होइन, मैले अघि नै भनिसकेँ। र यो चाहिँ मूल्यका आधारमा नयाँ ढङ्गले गुलामी लाद्ने एउटा चाहिँ प्रणाली हो र यो शक्तिको अभिष्टमा आधारित छ। यसको उद्देश्य भनेको चुनावको नौटङ्की देखाएर सत्तामा जाने, सत्य हत्याउने, बस, अरूसँग मतलब छैन। मूल्य, मान्यता, मानवता, सदाचार, नैतिकता यसले केही पनि कुरा बुझ्दैन, यसको सिद्धान्तभित्र पर्दैन। जो अभ्यास सायद त्यस्तो त्यो यही चिज नहुन्थ्यो भने यो प्रजातन्त्रले दुनियाँ यस्तो बनाउँदैन थियो। यो नहुन्थ्यो भने यो लोकतन्त्रले 1 करोडभन्दा बढी मान्छेलाई नेपालबाट निकाल्दैन थियो। हामीले बुझ्ने व्यवहारमा हो, हामी के देखिरहेका छौँ, के अभ्यास गरिरहेका छौँ, के अनुभूति गरिरहेका छौँ, यिनले के भन्छन् हामी त्यहाँ जाने होइन। भन्न त जसले जे भने पनि भयो होइन, तर गर्छ के? व्यवहारमा यो प्रजातन्त्र होइन, यो शक्तिको निम्ति मरिहत्ते गर्ने एउटा सिद्धान्त हो। अब त्यसपछि अब जस्तो अहिले अमेरिकामा बहस भइरहेछ, यसलाई डिप स्टेटले चलाउँछ। हिजो त हामीले यो बुझ्दैन थियो, ओहो अमेरिका भनेको सबभन्दा उन्नत प्रजातन्त्र, इन्डिया भनेको सबभन्दा ठुलो विशाल प्रजातन्त्र, बेलायत भनेको प्रजातन्त्रको जननी, जन्मेको ठाउँ। यो तिनवटा देशलाई यिनले मोडेल बनाउँथे। जनसङ्ख्याको हिसाबले सबभन्दा धेरै मतदाता इन्डियामा, त्यस कारणले संसारकै ठुलो प्रजातन्त्र। अब त्यो रूप परिमार्जित रूप हेर्दाखेरि सबभन्दा चाहिँ उच्च स्तरको अमेरिकाको होइन, शान्तसँग बरु मर्यादित ढङ्गले, कहिले चाहिँ कन्जर्भेटिभ, कहिले चाहिँ तपाईँको डेमोक्रेट होइन, अर्को दल पनि आउनै दिन्नन्, मजासँग चलेको छ र विश्वको महाशक्ति पनि बन्यो। अनि चाहिँ जननी बेलायत, यो जन्मेको बेलायत आदि इत्यादि। तर प्रजातन्त्रलाई सधैँभरि डिप स्टेटले चलायो। डिप स्टेट भनेको गहिराइमा बस्ने एउटा राज्य, गहिराइबाट चल्ने एउटा राज्य हुन्छ, अथवा पर्दा पछाडिको कुनै गिरोह हो यो। जस्तो नेपालमा यदाकदा भूमिगत गिरोह शब्द प्रयोग गर्छ नि, हामीले यो भूमिगत गिरोह हो जो चाहिँ सरकारको कुनै पनि निकायमा हुँदैन, तर सरकारको प्रतिनिधित्व गर्ने मान्छेहरूलाई चलाउने यही हुन्छ होइन। जस्तो माफियाहरू हुन्छन् यसमा, ठुल्ठुला तस्करहरू हुन्छन्, ठुल्ठुला अपराधी ग्याङहरू हुन्छन्, ठुल्ठुला हतियार निर्माण गर्ने कम्पनीहरू हुन्छन् आदि इत्यादि होइन। यिनै मान्छेहरूले, यिनै यही शक्तिले कुनै व्यक्तिलाई चयन गराएर राष्ट्रपति प्रधानमन्त्री रूपमा उठाउँछ सबै पश्चिमा देशहरूमा। जस्तो अमेरिकामा सधैँभरि दुई पार्टी सिस्टम मात्रै किन रह्यो? धेरै मान्छेलाई लाग्छ अरूले विकास गर्न सक्ने, त्यस्तो होइन। अरूको यिनको भन्दा राम्रो मत हुँदाहुँदै पनि विकास किन एउटा घेराबन्दी हुन्छ। किन चुनाव भनेको पहिलो त पैसाबाट हुने चिज हो होइन। अमेरिकामै त्यही हो, यहाँ मात्रै होइन। जस्तो नेपालमा 10 करोड रुपियाँ छैन भने अब टिकटतिर आँखै नलगाए हुन्छ, जित्ने त कुरै छोडिदिनुहोस्, टिकट लिनुको निम्ति 5 करोड बुझाउनुपर्छ पहिले यहाँ यिनी पार्टीका अध्यक्षहरूलाई। त्यो 5 देखि 10 करोड नबुझाइकन पहिलो टिकट पाउनुहुन्न, दोस्रो पाए पनि जित्ने सम्भावना हुँदैन पैसा नभइकन। माने अनि यो चाहिँ तपाईँको यो प्रजातन्त्र हो कि यो चाहिँ भूमिगत गिरोहले चलाउने सत्ता? अब पैसा कोसँग हुन्छ? जस्तो मलाई 10 करोड चुनावमा अब खर्च मलाई 10 करोड गर्नुपर्ने भयो, मसँग म पैसा कोसँग माग्न जाने? म जानु पर्यो त माफियासँग, मलाई पैसा दिनुहोस्, म आएपछि चाहिँ तपाईँको यस्तो काम गरिदिउँला। उसले भन्छ मेरो काम यस्तो गरिदिनु, मन्त्री पनि बनाइदिन्छु भन्ला होइन, उसँग पैसा ल्याऊ। अब त्यो पैसा या त तिर्नु पर्यो, अर्काबाट लिएको पैसा चुनाव जित्ने या त तिर्नु पर्यो, आफै तिर्न सकिन्न भने उसलाई चाहिँ तपाईँको असुल्ने बाटो खोलिदिनु पर्यो। देश किन लुटिन्छ? देश यो कारणले लुटिन्छ। जस्तो डाक्टरहरू आज कालो बजारी किन गर्छन्, यत्रो किन असुल्छन्? अहिले त अस्पतालमा के भयो भन्छ भने, कस्तो अपराधी भयो डाक्टर भन्छ भने, तपाईँलाई अलिकति चाहिँ तपाईँको टाउको दुख्यो अथवा चाहिँ अलिकति पेट दुख्या जस्तो गर्यो मानौँ, सामान्य ढङ्गले तपाईँ देखाउन जानुभयो भने पहिले एमआरआई गर्न पठाउँछ। किन लुट्ने कला हो एमआरआई। कोही चाहिँ अखाद्य खाएर पेट दुख्छ होला, पेट खराब होला, केही होला, केही कारणले दुख्छ होला। अब यस्ता दुख्ने सुख्ने सामान्य चिज त भइरहेको छन्। पहिले नै एमआरआई, सिटी स्क्यान अनि दिसा पिसाब जाँचदेखि लिएर त्यो चाहिँ डाक्टरको नजिकमा पर्चा लिएर जानुभन्दा अगाडि कमसेकम त्यसले 20-25 हजार लुट्छ, अनि मात्रै उसले त्यो रिपोर्ट लिएर चेक गर्ने हो। त्यसो किन गर्छ त भन्छ भने उसले यो माफियाकरण भएको शिक्षा प्रणालीमा, यो निजी व्यापारीकरण भएको शिक्षा प्रणालीमा 60-70 लाख पढेर चाहिँ प्रमाणपत्र लिएको छ, त्यो कहिले उठाउने त? अब शिक्षामै लुट्छ यस्तो, शिक्षामै यस्तो माफियाले लुट्दिसकेपछि त्यो मान्छे पढ्नेले किन दोष चाहिँ तपाईँको अपराध गर्नेको हुँदैन, ऊ बाध्य पनि छ यहाँ। अनि त्यो 70 लाख उठाउँछ कसरी? तपाईँको त्यही चाहिँ बिरामी जाँचेर ऊ बाँच्दासम्म त्यो 70 लाखै उठ्दैन, अनि उसले किन पढेको त त्यो? अनि उसको दिमागमा कहाँ छ यो पैसा त उठाउनु पऱ्यो कम्तीमा पनि, अनि ऊ गलत धन्दामा लाग्छ, बाध्यता हुन्छ होइन।
किन यो डिप स्टेटले चलाउने तन्त्र हो यो प्रजातन्त्र भनेको होइन। जस्तो शिक्षा चलाउनु अर्कै छ, यहाँ स्वास्थ्य मन्त्रालय स्वास्थ्य नीति बनाउने निकायहरू होइनन्, पछाडि अर्को छ। यहाँ डिप स्टेट भनेको एनजिओहरू हुन्, नेपालको डिप स्टेट भनेको एनजिओ र माफियाहरू हुन्, मारवाडीहरू हुन् यहाँ होइन। जस्तो यहाँ सरकार चलाउनेको तपाईँले बारम्बार सुन्नु भएन, प्रचण्डले के भने उनको सरकार कुनै एउटा सिखले बनाइदिएको, उसले खुला रूपमा बोले अघिल्लो पटक। अनि देउपाले के भन्यो अस्ति, ओली र देउपाको सरकार बनाइदिन निर्णायक भूमिका चाहिँ तपाईँको अन्नपूर्णको मालिक, त्यो प्रकाशन विभागको माफिया। सरकार यिनले बनाउँछन्, चलाउने पनि यिनले हो। सरकार चलाउने कैलाशीहरू हो एनजिओ छोडेर, अनि यिनी ब्याङ्क लुट्ने, दुनियाँ लुट्ने यिनी मारवाडीहरू ब्याङ्कको खोलेर यी गौशालामा ताण्डव नाच देख्नु भएको छैन। सरकार कसले चलाउँछ? अदालतले त्यो मारवाडीहरूले कब्जाएको त्यो चाहिँ तपाईँको उसबाट बाहिर जाऊ, यो चाहिँ सरकारी स्वामित्वमा जान्छ भन्यो होइन। अनि त्यो बालेन शाहले खालि मेयरले खालि अब त्यहाँ चाहिँ नगरपालिकाको बोर्ड राख्नु खोज्दा रोक्न चाहिँ तपाईँको पुलिस जान्छ। सर्वोच्च अदालतको निर्णयलाई कार्यान्वयन हुन नदिन पुलिस पठाउँछ सेनाले, के अरे सरकारले, भने सरकार कसले चलाउँछ? सरकार त यिनले चलाएको होइन। त्यही हो पश्चिमाहरूले डिप स्टेट भनेको, त्यही हो हामीले भूमिगत गिरोह भनेको, यो हो प्रजातन्त्र। तर आज यिनीहरूमा सङ्कट बढ्दै गएपछि यो छताछुल्ल भएर दुनियाँले देख्यो। र अर्को प्रजातन्त्र के हो भन्छ भने निषेधको दर्शन हो, सहअस्तित्व होइन, समन्वय होइन, सहकारी होइन, निषेध। जस्तो तपाईँ हामी सुन्छौँ नि यहाँ बहुसङ्ख्या ल्याउनेले सरकार बनाउने, दोस्रो चाहिँ ठुलो शक्ति प्रतिपक्षी, प्रतिपक्षीको धर्म के? सत्तापक्षको विरोध। विरोध धर्म छ यहाँ, विरोध धर्म छ, मेलमिलाप धर्म होइन। यिनको प्रजातन्त्रको धर्म भनेको विरोध, निषेध, अर्कालाई सिधाइदिने। मैले यो प्रजातन्त्रको चरित्रको विशेषताको कुरा गर्दैछु मैले होइन। यसलाई यिनले काहीँ पनि मेलमिलाप छैन, सहिष्णुता छैन, सम्मान छैन होइन, सहयोगको कुरा छैन, निषेधको कुरा छ। प्रतिस्पर्धाको नाममा एकले अर्कोलाई सिधाइदिने, उही चाहिँ सक्नेले चाहिँ खाने, नसक्ने मर्ने। अब त्यस्तै गरेर यो लुटको रोलक्रम हो। यो कुनै यसले न विकास गरोस् केही न केही, 4-5 वर्षमा एउटा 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 कुनै राम्रो शासक आयो, एउटा वर्ग आयो भने पनि त्यसले आफ्नो खाका बनाएर एउटा देशलाई ठ्याक्कै एउटा चाहिँ जगमा विकासको दीर्घकालीन खाकामा उभ्याउनुको निम्ति नै 10 वर्ष लाग्छ। तर 4-4 वर्षमा चुनाव, 5-5 वर्षमा, यो त लुटको रोलक्रम हो। यो पर्खिन सक्दैन नि यिनीहरू। एउटाले खाइरहेको हुन्छ, लुटिरहेको हुन्छ, यहाँ त लुट मात्रै छ। अनि अर्काले सोचे ए कहाँ लामो समय पर्खिन सकिन्छ। अनि चुनावमा आउने, अनि एउटाले 5 वर्ष गरेका काम सबै भत्काइदिने, अर्काले फेरि नयाँ सुरु, अनि त्यसपछि अर्को आउँछ त्यो पनि भत्काउँछ। यहाँ त 5 वर्ष त कहिले पनि चलेन नै नेपालमा। यिनले त 3-3 4-4 5-5 6-6 महिनामा यो पहिले भएका सबै कुराहरू भत्काउँदै जाने। यो अराजकता, यो लुट हो। र यो चुनाव भनेको यसको निम्ति मिलाइएको रोल क्रम हो, अरू केही पनि होइन। रोल क्रम हो, पानी आलो पालो जस्तो यिनी हुँदा हुँदा कहाँ यिनी गर्छन् नि त। दुईटा प्रधानमन्त्रीले ओली र प्रचण्डका बारेमा देख्नुभयो आलो पालो। अहिले काङ्ग्रेस र चाहिँ तपाईँको एमालेसँग त्यही सहमति भएको छ। ओलीले 2 वर्ष खाने, चुनाव चाहिँ देउपाले गराउने, आलो पालो, सब चोर हुन्, सब डाँका लुटेरा। बिल्कुल यिनको दिमागमा लुट्ने भन्दा केही पनि छैन। त्यही लुट्ने कुरालाई एउटा प्रोसेसबाट मान्य गराउने, एउटा विधिबाट मान्य गराउने। यहाँ के हुन्छ भन्छ भने अब त्यो चाहिँ बिचरा नबुझेको अवध मान्छेलाई अब त्यसले के छुट्याउँछ, अनि एउटामा छाप हान्न पाएको थियो, ए हामीले त जनताले चुन्या हो। लुटले वैधानिकता पायो। जस्तो यहाँ नीतिगत भ्रष्टाचार भन्ने बहस हुन्छ नि नेपालमा, सिधै पैसा खाने चाहिँ बाटो खुलेन, पाएन, त्यसबाट जोखिम भयो भने उसले नीति बदलिन्छ, संसदमा लाग्छ, खाउनु पाउने बाटो बनाइन्छ, त्यसलाई नीतिगत भ्रष्टाचार। चुनाव भनेको यस्तै लुटको रोलक्रम हो, यसलाई विधिमा ढालेको मात्रै हो, अरू केही पनि होइन। योभन्दा प्रजातन्त्रमा अर्को अभ्यास दुनियाँमा कतै पनि देखिएको छैन, नेपालमा त झन् देखिने कुरै भएन, यस्तो चाहिँ तपाईँको देशमा देखिने कुरै भएन। त्यसकारणले यो गुलामी पनि हो, यो नयाँ शैलीको नयाँ आवरणको यो गुलामी पनि हो, यो चाहिँ तपाईँको लुटको रोलक्रम हो। यो निषेध नसहने र एउटाले अर्कोलाई खतमै गर्ने चाहिँ एकदम कुत्सित मानसिकतामा आधारित छ।
यो डिपी स्टेटले चलाउँछ हैन। अब त्यसपछि यो शक्तिको अभिष्टमा आधारित छ, यसले केही पनि हुन्न। चुनाव भनेको, प्रजातन्त्र भनेको चुनाव जितेर जाने र सत्ता चलाउने, बस। अर्को कुरो यहाँ छैन। यहाँ नीति छैन, नैतिकता छैन, देश छैन, परम्परा छैन, संस्कृति छैन, सभ्यता छैन। यो प्रजातन्त्रको परिभाषामा यी चिज पर्दैनन्। त्यसकारणले यसैले हामीलाई सिद्ध्याएको आज हामी यसको अन्तर्यमा जानुपर्छ। जस्तो मैले भने नि, अहिले दलको मात्रै विरोध गरेर हुँदैन, हामी गलत ठाउँमा छौँ, अझै पनि गलत ठाउँमा छौँ। जस्तो मान्छेको रूपान्तरण नभइकन अथवा सोच चाहिँ पूर्ण रूपमा नबदलिकन, विचार नबदलिकन, संस्कार संस्कृति आचरण नबदलिकन त्यहाँ मान्छे जो गए पनि त्यही पुरानो मान्छे जाने गर्ने त्यसैले हो। किन त्यसलाई गराउने सिस्टम त बनी बनाउँछ, त्यसको सिद्धान्त त बनी बनाउँछ, मूल्य मान्यता बनी बनाउँछन्। अनि सबै त्यही चिजलाई स्वीकार गरेर त्यो जान्छ, जो अर्को मान्छे उसले पनि त्यही गर्छ। र यिनी सबै पार्टी एउटै देखिने कारण त्यही हो। नत्र भने त उल्टो छ नि त, कोही बर्गरसँग छ भने त कसैलाई काटेर आएका छन्, कसैले बन्दुक पड्काएर मान्छेलाई मारेर आएका छन्, होइन? खै त किन सबै काङ्ग्रेस जस्ता छन्? काङ्ग्रेस, राप्रपा, एमाले चाहिँ तपाईँको माओवादी, मधेसवादी, कसैमा अन्तर किन देखिन्न? किन प्रजातन्त्र हो, सबैको कमन ग्राउन्ड, साझा जग उभिने जग भनेको यही हो। जो प्रजातन्त्र भन्ने यिनले मैले भने नि, यही चाहिँ जगमाथि उभ्या हुनाले सबै एउटै स्वरूपमा देखिन्छन् लास्टमा। अर्को चाहिँ व्यक्ति स्वतन्त्रता, मानव अधिकार भन्छन्। सुन्नुहोस्, यो स्वतन्त्रता होइन, यो स्वच्छन्दता हो, यो अराजकता हो जो यिनीहरूले उठाइरहेछन्। मैले बुझेको व्यक्ति स्वतन्त्रता होइन, मैले अर्कै ढङ्गले बुझ्छु। जस्तो मैले के बुझ्छु भन्छ भने व्यक्ति स्वतन्त्र हुन्छ, व्यक्ति स्वतन्त्र हुन पाउनुपर्छ, होइन? उसलाई आफूले लागेको कुरा भन्न पाउनुपर्छ, भन्नुपर्छ। नत्र व्यक्ति त बन्धक भयो, गुलाम भयो वा पशु जस्तो भयो, होइन, बाँधिएको पशु जस्तो भयो। तर त्यो व्यक्ति स्वतन्त्रता भने के हो? त्यो व्यक्ति स्वतन्त्रता भन्नुभन्दा पहिले हामीले बुझ्ने के हुन्छ भने हामी त सामाजिक मान्छे हौँ, प्राकृतिक जीव मात्रै त होइन। हामी त प्राकृतिक मान्छेबाट सामाजिक मान्छेको रूपमा उठिसकेका मान्छे हौँ। किन हामी सबै मिलाएर एउटा समझदारीमा हामी बिचमा हुने सम्पर्क, सम्बन्ध, व्यवहार, आचार विचार, सत्कार, व्यवहार सबै चिजलाई लिएर यहाँ त नियमहरू बनाएका छन्, सामाजिक नियम, मूल्यहरू बनाएका छन्। त्यो मूल्यको मातहतमा हामी छौँ। अनि त्यो मूल्यको महत्त्व के हो भन्छ भने अर्काको अपमान हुने गरी, त्यो मूल्यले त्यो भन्छ, मूल्यले त्यसै जोडेको छ हामीलाई, अर्काको अपमान हुने गरी, अर्कालाई ठुलो हानि नोक्सानी पुर्याउने गरी अथवा मै खाउँ मौलाउँ भन्ने सोचले समाज चल्दैन, मान्छे त्यसरी जान पाउँदैन। त्यस कारणले मान्छेको एउटा पाटो उसको कर्तव्यको पाटो छ। किन ऊ सामूहिक संस्थासँग जोडिएको छ, ऊ परिवार भन्ने संस्थाभित्र छ। परिवारभित्रका प्रत्येक सदस्यहरूको एउटा आचार संहिता हुन्छ, ड्युटी हुन्छ, परिवारभित्र निभाउनु पर्ने कर्तव्यको कुरा हुन्छ, समाज हुन्छ। समाजमा पनि लाखौँ करोडका मान्छे छन्, सबैले सबैलाई लागे अनुसार गर्ने हो भने त समाजै रहन्न नि। अनि त्यहाँ मर्यादा हुनुपर्छ। पहिलो कुरो त लाखौँ करोडौँ मान्छेसँग एउटा सम्बन्धमा बाँधिएको हुनाले मेरो कर्तव्य के हो त्यहाँ जानु पर्यो। किन ऊ त सहयोग समाज भनेपछि म त सबैको सहयोगबाट बाँचेको छु, होइन? अनि मलाई जसरी समाजमा एउटा सामाजिक मान्छे बनाउन अरूले मद्दत गरिरहेका छन्, होइन, उनको इज्जत, उनको मूल्य, उनको हितलाई त मैले त ख्याल गर्नुपर्छ समाजभित्र पनि। त्यस कारणले कर्तव्यको, जब हामी सामाजिक प्राणी हौँ भने हाम्रो मुख्य पाटो भनेको कर्तव्यको पाटो हो र मान्छे कर्तव्य प्रधान स्वतन्त्र मानिस हुन सक्छ। कर्तव्यलाई प्राथमिकतामा राखेर उसले अधिकारको कुरो गर्न सक्छ, होइन, मेरो पनि यो हुनुपर्छ भन्न सक्छ, आफ्ना चाहिँ हकहितका कुरा गर्न सक्छ, स्वतन्त्रताका कुरा गर्न सक्छ। तर सामूहिकतालाई नष्ट गरिकन, नष्ट गर्ने शर्तमा, जस्तो बनेका मूल्य मान्यता संरचना सबै भत्काइदिने शर्तमा व्यक्ति स्वतन्त्र पनि हुन सक्दैन, व्यक्तिको त्यस्तो अधिकार पनि हुन सक्दैन। यही हो उदारवादको सबभन्दा खतरनाक चिज, त्यही हो। किन अहिले जो यो पश्चिमा प्रभाव बढ्यो नि उदारवादको, यसले गर्दाखेरि जो मान्छेमा, जो नेपालमा पनि जो अराजकता देख्यौँ नि हामीले, यो कहाँबाट आइरहेछ भने संस्थाहरू सिद्धे, पारिवारिक संस्था कमजोर बन्दै गए, सामाजिक संस्था कमजोर बन्दै गए, त्यसले चाहिँ देश कमजोर बनायो, संस्कृति कमजोर हुँदै गए, होइन? अनि यो विभत्स रूप हामीले देखिरहेछौँ। त्यस कारणले व्यक्ति स्वतन्त्रता किन उनीहरू, किन जस्तो उनीहरूले सामूहिक संस्थालाई किन नष्ट गर्न खोजे, हामी त्यहाँ जाउँ।
जस्तो यहाँ एनजिओ आउँछ नि, लैङ्गिक स्वतन्त्रताको नाममा लगानी गर्छन्, जातिको नाममा लगानी गर्छन्, धर्मको नाममा लगानी गर्छन्। कारण के त त्यति सामूहिक संस्थासँग जोडिएका कुरा हुन्। जस्तो लैङ्गिक क्षेत्रमा चाहिँ जस्तो त्यहाँ त लोग्ने स्वास्नीको कुरा हुन्छ, छोराछोरीको कुरा हुन्छ, समाजभित्र विभिन्न सांस्कृतिक समुदाय छन्, राई, लिम्बू, गुरुङ, थारू, मगर, बाहुन, छेत्री आदि इत्यादि सबै छन्, सबै मिलेर बसेका छन्, एउटा सोसाइटी समाज बनेको छ। त यसलाई टुक्र्याइदिनु उनको मिसन। अब चाहिँ उनको विभाजनको एउटा सिद्धान्त कस्तो छ पश्चिमाहरूको भन्छ भने, पश्चिमा विचार भनेको विभाजन, मैले अघि नै प्रजातन्त्र भने निषेध जो प्रतिस्पर्धा भन्छ नि, त्यो पनि विभाजन हो, एक खालको विभाजन हो। उनले एकलाई 2, दुईलाई 4, चारलाई चाहिँ 8, आठलाई 16, यसरी विभाजित। अब एउटा चिज विभाजन हुँदै गयो, टुक्रिँदै गयो भने त्यो अन्त्यमा बिलाउँछ, त्यसलाई चाहिँ शून्यमा पुग्छ भन्छौँ हामी, शून्यमा पुग्छ, त्यो विसर्जन हुन्छ होइन। अब त्यो उनको मिसन के हो भन्छ भने सामूहिक संस्था भएपछि मैले अघि नै भने नि, त्यहाँ व्यक्तिको उत्तरदायित्वको कुरा हुन्छ, उसलाई लागेको कुरा मात्रै हुँदैन त्यहाँ होइन। तर उदारवादीहरूले के गर्नलाई पश्चिमाहरूले भन्छ भने सामूहिक संस्था तोडिदिएपछि मूल्यहरू तोडिन्छन्, मान्यता तोडिन्छन्, त्यसै व्यक्ति सार्वभौम हुन्छ, व्यक्ति सार्वभौम हुन्छ अथवा उसलाई जे लागेको छ त्यो नै सर्वोपरि हुन्छ, उसले कर्तव्य पनि अब हेर्दैन। नभएपछि के भन्छ भने उसको विशाल बजार बन्यो। जस्तो हिजो परिवारभित्र 90-100 चाहिँ परिवारका एउटा घर हुन्थे, अनि त्यत्रो परिवारभित्र त्यो परिवारलाई बाँच्नको निम्ति, स्वास्थ्यको निम्ति, शिक्षाको निम्ति जे जे जरुरी चिज हो त्यो हेरिकन चाहिँ खर्च गर्ने परम्परा थियो होइन। बचत हुन्थ्यो, खर्च चल्थ्यो पनि, त्यत्रो घरहरू चल्थ्यो। तर अहिले संस्था भत्किँदाले के भन्छ भने प्रत्येक व्यक्तिलाई जे लागेको छ त्यो उसलाई चाहियो। घरभित्र 5 जना परिवार छन्, लोग्नेलाई उसले लागेको चाहियो, स्वास्नीलाई चाहियो, छोराछोरीलाई चाहियो, मान्दैन कसैले पनि, उसको बजार बढ्यो। जस्तो हिजो घर सामूहिकतामा चल्लासम्म, एउटा परिवारको मूल्य मान्यताभित्र चल्लासम्म महिनाको खर्च तपाईँको 10,000ले पुग्थ्यो भने अब चाहिँ तपाईँको त्यो घरभित्र 1 लाखको खर्चले पुग्दैन, 1 लाखको खर्चले पनि घर चल्दैन। उसको बजार विस्तार भयो होइन। एकातिर मूल्यहरू नष्ट भए, सामूहिक संरचना ध्वस्त भए, अर्कोतिर उसको बजार व्यापक रूपमा विस्तार भयो। जस्तो मानवीय रणनीति हो उनीहरूको, मान्छेलाई नष्ट गर्ने रणनीति हो। उनले के गरे, व्यक्ति स्वतन्त्रताको नाममा व्यक्तिलाई सार्वभौम बनाए र व्यक्तिभन्दा माथि जो सार्वभौम संस्था थिए तिनलाई नष्ट गरे। जस्तो कथित विकासको क्षेत्रमा अर्को यही रणनीति हामीले देख्छौँ नि, भौतिक पूर्वाधार। यिनी दलाल, यिनी लुटेराहरूका काम के, मान्छेले तिरेको कर लुटेर मात्रै खाने, घिन लाग्दा हेरे पनि 84 जुनी चाहिँ तपाईँको नर्कबाट बाहिर निस्कन सक्दैनौँ हामी, यिनको अनुहार हेऱ्यो भने पनि, आँखा पऱ्यो भने। यिनी अपराधीहरूले जो विकासको नारा दिन्छन् नि, त्यो सबै भौतिक पूर्वाधारमा केन्द्रित छ। त्यो भनेको के, बाटाघाटा। अब हामीसँग केही छैन, उत्पादन पनि छैन, केही पनि छैन। त्यो बाटोघाटो गाउँ गाउँ टोल टोल चाहिँ पहाड भट्काएर खन्ने ठाउँ ठाउँ पुरा हामीले गर्ने के भने त्यो चाहिँ बजार चाहिँ घर घर पुर्याउने एउटा माध्यम हो त्यो। हामीले तिनीसँग ऋण लिने, विश्व बैङ्क, विदेशी अन्तर्राष्ट्रिय मुद्रा ऋण लिने, हामीले बाटो बनाउने, त्यो ऋण र ब्याज हामीले तिर्ने, अनि त्यो बाटोबाट यिनका माल घर घर जाने र यिनले हामीलाई लुट्ने, सबै सिधाइदिने, केही बस्नै नदिने। हामीसँग त केही छैन पठाउने होइन। अनि यस्तो कङ्गाल बनाइसके देशलाई यहाँ उत्पादनबाट विकास सुरु गर्ने हो कि अन्तर्राष्ट्रिय एयरपोर्ट बनाउने हो? के मतलब छ? त्यो त माफियाको इन्ट्रेस्ट हो त्यो। किनकि त्यो अन्तर्राष्ट्रिय एयरपोर्टमा त आउने त त्यो जङ्सन त तपाईँ हाम्रो निम्ति त होइन। यहाँको चाहिँ जागिर नपाएर अरबमा गएर बस्या, मलेसियामा बस्ने अथवा युरोप र अमेरिकामै जाउँ, तीन मान्छेहरूले त्यो अन्तर्राष्ट्रिय विमानस्थल के यिनले चाहिँ के सामान आफ्नो पठाउँछन् बाहिर, अथवा चाहिँ यिनी कुन बाहिर यात्रा गर्छन्, कत्रो बिजनेसम्यान हुन् र अन्तर्राष्ट्रिय एयरपोर्ट चाहियो। हाम्रो प्राथमिकता के? यो सबै जो मोडेल देखिरहेको छौँ नि, यो सबै बर्बादीको मोडेल मात्रै हो। त्यस कारणले हामीले जो व्यक्ति स्वतन्त्रता, मानव अधिकार भनेर ल मैले बारम्बार तपाईँहरूसँग उठाएको छु कुरा, यिनले पढ्न नपाएको मान्छेको मानव अधिकारको कुरा कहिले गरेन। जो एनजिओ छन् यिनी कुकुरहरू, यिनी विदेशीको दिसापिसाब खाने कुकुरहरू, कोही मानव अधिकारको खोलमा, कोही चाहिँ के खोलमा, कोही के खोलमा, यिनी कुकुरहरूले कहिले चाहिँ तपाईँको पढ्न नपाएको मान्छेको मानव अधिकारको कुरा गरे रेकर्ड पाउनु, कहिले चाहिँ औषधि गर्न नपाएर मरेको वा बिरामी भएर थन्किएको मान्छेको मानव अधिकारको कुरा गरे, कसैले सुन्दैन। रोजगारी नपाएर यस्तो चाहिँ तपाईँको पलायन भइरहेछ। कर तिरेपछि, राज्यका कानुन मानेपछि रोजगारी दिनु राज्यको चाहिँ कर्तव्य हो भनी यिनले कहिले कुरो उठाए? सुन्नु न, यिनको मानवाधिकार के हुन्छ? मानवाधिकार के हुन्छ? एउटा बलात्कारी, एउटा तस्कर, लुटेरा, हत्यारा पक्राउ पर्यो भने अनि चाहिँ गइहाल्ने, झन्डा लिएर गइहाल्ने। त मालिकको त ड्युटी त पुरा गर्नु पर्यो, त्यो अपराध त त्यो माफिया र विदेशको मान्छेले गर्थ्यो यहाँ त। अनि उसको मानवाधिकार हनन। ल, यसलाई थुन्नु हुँदैन थियो, यसलाई पक्राउनु हुँदैन थियो, यसलाई हिरासतमा राख्नु हुँदैन। तर त्यही अधिकार अरूको हुन्छ कि हुन्न? यो हामीले देखिरहेछौँ। त्यस कारणले यिनको मानवाधिकार कसका निम्ति केन्द्रित छ? अपराधीलाई प्रोत्साहन गर्ने र देश भाँड्ने, कमजोर देश भाँड्ने। यिनको मानवाधिकार त्यहाँ छ केन्द्रित। उनले त्यो मानवाधिकारको कुरा गर्छन्, त्यसका पक्षमा मुद्दा लड्छन्, वकालत गर्छन्। यिनले के गर्छन्? यिनले चाहिँ 10 वर्ष युद्धको नाममा यत्रो नेपालीहरूको हत्या गर्ने काङ्ग्रेस, एमाले, माओवादी, यहाँको सेना पुलिस कसैको नेतृत्वको कुरा गर्दैनन्। उनी तलका झोले बिचरा आदेश पालना गर्ने नगर्या भए तिनै पार्टीबाट मारिन्थे राज्यबाट। माओवादीको आदेश पालना नगरे भए त्यो माओवादी उही मारिन्थ्यो उही बेला। अब सेनाको सिपाही आदेश नमानेको भए त्यो पनि मारिन्थ्यो, पक्राउ परिन्थ्यो, कोर्ट मार्सलमा जान्थ्यो, हैन। अनि निरीहहरू बिचरा, अनि यिनलाई चाहिँ मानवता विरोधी युद्ध भनी फसाउने यिनका खेल। अनि मूल अपराधीलाई के गर्ने? बडो यो त चाहिँ लोकतन्त्र, यो त दलीय सर्वोच्चताको चाहिँ तपाईँको व्यवस्था प्रणाली हो। दल भनेको त पवित्र हो, देश चलाउने, यिन त देवता हुन्। अनि यिनलाई प्रधानमन्त्री, राष्ट्रपति, चोरलाई, अपराधीलाई, लुटेरालाई, डाँकाहरूलाई, यो वर्ग हो एउटा, यो अपराधीहरूको वर्ग हो। र यसले यसरी घेरो हालेको छ नि हामीलाई। कसैले सत्ताबाट घेरो हालेको छ, कसैले मानवाधिकार भन्ने घेरा हालेको छ, कसैले नागरिक समाज भन्ने घेरा हालेको छ, कसैले मिडिया भन्ने घेरा हालेको छ, अभिव्यक्ति स्वतन्त्रता, हैन। हरेक घेराबन्दी छ। त्यो साम्राज्यवादका घेराहरू छन् धेरै। त्यस कारणले यिनको बकवासमा हामी फस्यौँ भने फस्नुको कारणले यस्तो अवस्था आयो। त्यस कारणले यिनले जे शब्द प्रयोग गर्छन् नि, तिनको निहितार्थ, शब्दार्थ होइन, तिनको निहितार्थलाई हामीले तिनको अभ्यासमा बुझ्ने हो। उनले के लागू गरिरहेका छन्, के प्रयोग गरिरहेका छन्, खै यिनी एनजिओ आइएनजिओ छन्, यस्तो मान्छे सत्तामा रहनुहुन्न भन्ने यिनले सबै त्यही ओली प्रचण्ड चाहिँ देउवाका झोली छन् यिनी। मानव अधिकार भन्ने, पत्रकार भन्ने, अर्को डाक्टर भन्ने, इन्जिनियर, कर्मचारी भन्ने सबै विशुद्ध झोले, सबै लुटेरा, सबै अपराधीहरू। त्यो ठुलो घेराबन्दी छ। हामीले शब्दको निहितार्थमा अथवा त्यसको प्रयोगमै हामी जानुपर्छ। यो कोणबाट हेर्यौँ भने व्यक्ति स्वतन्त्रताको मुद्दा पहिलो कुरो त सामूहिक संस्थालाई सिद्ध्याउने, दोस्रो व्यापारको अथवा बजार खरिददाता क्रेताको विशाल आकार तयार पार्ने र अन्त्यमा गएर त्यो व्यक्ति पनि सिद्ध्याइदिने। किन त्यो त बन्धक हुन्छ, त्यो बन्धक कहाँ हुन्छ? उनको मालको बन्धक भयो। अब उनको माल खाएर बाँच्ने बन्धक भयो, उसँग मूल्य पनि हुँदैन, मान्यता पनि हुँदैन, अब उसँग परिवार पनि हुँदैन, समाज पनि हुँदैन, सभ्यता पनि हुँदैन, पहिचान पनि हुँदैन। ऊ मेरो व्यक्ति स्वतन्त्रता भन्छ। हो, यस्तै चाहिँ पिशाचहरू निकाल्ने मसिन हो यो व्यक्ति स्वतन्त्रता। जस्तो एउटा राम्रो उदाहरण नेपालमा हेरौँ, हामीले यहीँ हेरौँ उदाहरण। नेपालमा अहिले जस्तो यो समाजप्रति, मेरो परिवारप्रति, मेरो देशप्रति मेरो कर्तव्य छ भन्ने कुनै एकजना व्यक्ति, कुनै संस्था, कुनै पार्टी यहाँ पाउनुहुन्छ? सबैको मुखमा सुन्नुहोस् अधिकार। कसैले भन्छ मधेसको अधिकार, उसले आम नेपालीको भन्दैन, होइन? कोहीले अर्को जाति भन्छ उसको अधिकार, त्यहाँ नेपालीको कुरा उसले गर्दैन, राष्ट्रको कुरा गर्दैन, समाजको कुरा गर्दैन। अनि त्यो हुँदै हुँदै व्यक्तिमा आयो। प्रत्येक व्यक्तिले भन्छ मेरो अधिकार। मैले पहिले भने त्यो जब व्यक्ति त्यो सामाजिक व्यक्ति हो, सामाजिक मान्छे हो, ऊ परिवारको सदस्य हो भन्छ, उसको ड्युटी हुन्छ कि हुँदैन, उसको कर्तव्य हुन्छ कि हुँदैन? हुनुपर्ने। ऊ त कर्तव्य प्रधान मान्छे हो। अधिकार त त्यो कर्तव्यको सीमाभित्र उसले अभ्यास गर्ने कुरा हो त्यो। तर कर्तव्यको कुरा कोही गर्दैन, सबैले अधिकार भन्छ। किन? यो उदार नवोदारवादी जो छ नि, यो स्वतन्त्रताको नारा। स्वतन्त्रताले भित्र चाहिँ कति घातक रूपमा हमला गरिरहेको छ हामीले बुझ्न सकिरहेका छैनौँ, हैन? यसले अन्ततः तपाईँ हामी सबैलाई आफै घाँटी सेरेर मर्नुपर्ने ठाउँमा पुर्याउँछ, पुर्याइरहेको पनि छ, पुर्याइरहेको पनि छ, होइन, यो सकिसकेपछि बुझ्छ मान्छेले, अचेत मान्छेले, स्वार्थी मान्छेले र यो मिसनलाई गहिरोसँग नबुझ्ने मान्छेले सबै सकिएपछि बुझ्छ, त्योभन्दा अगाडि केही पनि बुझ्दैन। त्यस कारण यिनी चिजहरूको अर्थबारे राम्ररी बहस गरौँ। नवउदारवाद एक थरी छन् नि, छन् अपराधीहरू छन् नि। ए अस्ति एउटा अपराधी बोले सुन्दै थिएँ, यो पुँजीवाद, यो चाहिँ उदार नवउदार आर्थिक क्षेत्रमा यो निजीकरण, यो माफियाकरण, यो त तीव्र रूपमा अगाडि बढाउनुपर्छ। कहाँ चाहिँ तपाईँको समाजवादका कुरा गर्ने, कहाँ चाहिँ आम मान्छेको हित हकका कुरा गर्ने, कहाँ चाहिँ आम नागरिकको चाहिँ हितमा लगानीका कुरा गर्ने, यसरी पनि देश काम लाग्छ। एउटा पागल बरबराउँदै थियो, किन त्यो माफियाले खटाउँछ। यिनीहरू सङ्कटग्रस्त जब बन्दै गए नि, जस्तो मैले विश्वमा जे देखिरहेको छु अब यिनको कुरा त मान्छेले सुन्दैन, सुन्ने चाहिँ प्रक्रिया कमजोर हुँदै गयो, अनि यिनको दिमागमा पागलपनको भूत सवार छ, बौलाइरहेका छन्। किन त्यो लुट आधिपत्य अब सकिने स्थिति आयो। त्यस कारणले त्यो सक्नुको निम्ति यिनको न्यारेटिभभित्रको जो वास्तविक सार हो हामी त्यो कोट्याउनुपर्छ। उदारवाद के हो, मैले भने प्रजातन्त्र के हो, व्यक्ति स्वतन्त्रता के हो, आदि इत्यादि धेरै कुरा छन्। मैले यिनले मुख्य हतियार बनाएका कुराहरू मात्रै गरेँ। त्यस कारणले हामी नयाँ भाष्यमा जानु पर्यो, एउटा नयाँ सोचमा जानु पर्यो। पहिलो कुरा त सोचै नयाँ हुनु पर्यो। जस्तो मैले भनौँ, मैले जो उदाहरणका केही कुरा गरेँ नि, जस्तो राष्ट्रको कुरा गरेँ होइन, अथवा चाहिँ तपाईँको न्याय नैतिकताको कुरा गरेँ, प्रजातन्त्रका कुरा गरेँ। म एउटा भन्नु तपाईँले, हामी कहाँ जानु पर्यो, अब सोचमा कहाँ जानु पर्यो भने प्रजातन्त्र भनेको यिनले भने चाहिँ पार्टी खोल्ने, प्रतिस्पर्धा गर्ने होइन, अनि चाहिँ एउटा सत्तामा जाने अर्को विपक्षी भएर बस्ने र तिनी एक आपसमा सधैँभरि जुधिराख्ने, लडिराख्ने र 5-5 वर्षमा यो पालो मिलाउने। प्रजातन्त्र भनेको यही हो कि जो प्रजातन्त्र जो शब्द छ नि, शब्द अनुसार प्रजा भने त नागरिकलाई हो होइन, त्यो प्रजाको सुखी जिन्दगी, शान्त जिन्दगी, सुरक्षित जिन्दगी र समृद्ध जिन्दगी हो। अब हामीले कसरी बुझ्ने त प्रजातन्त्रलाई? यिनले बुझाएको तरिकाबाट बुझ्ने कि यिनको चरित्र देखिसकेपछि अब आफ्नो तरिकाबाट बुझ्ने? हाम्रो समस्या त्यहाँ छ। प्रजातन्त्र हुनुको निम्ति दल हुनुपर्छ भन्ने होइन, यो गलत बुझाइ छ, घातक बुझाइ छ। प्रजातन्त्रको निम्ति राजै हुनुपर्छ, प्रजातन्त्रको निम्ति दल नै हुनुपर्छ, प्रजातन्त्रको निम्ति 4-4 5-5 वर्षमा चुनावै हुनुपर्छ, यो सब झुट हो। गणतन्त्र हुनुपर्छ आदि इत्यादि। प्रजातन्त्रको निम्ति त त्यो ठाउँको मान्छे सुखी, खुसी, शान्त, सुरक्षित र समृद्ध वातावरणमा बाँच्न पाओस्, त्यसैलाई भनिन्छ व्यवस्था प्रणाली। हामी त्यो भाष्यमा जानु पर्यो। त्यो भाष्यमा जाने हो भने यिनका पछि हामी किन लाग्ने होइन, हामी नयाँ लडाइँमा जाउँ, अब अगाडि बढौँ। जस्तो त्यस्तै राष्ट्र भनेको यदि जाति हो भने त हामी यो दलदलबाट अब कहिले पनि बाहिर निस्कन्नौँ। सधैँ साम्प्रदायिक भएर हामी त लडिराख्ने भयौँ, कसरी उँभो लाग्छौँ हामी? अनि चाहिँ तपाईँको 125वटा भन्दा चाहिँ पहिचान छन् नेपालमा, अनि सबैले आफूलाई राष्ट्र चाहिँ दाबी गर्ने हो भने त यहाँ त कसैको पनि तपाईँ 84 जुनीसम्म यहाँ त कसैको चाहिँ जित हुने स्थिति नै हुँदैन, सबै यत्र यत्रै छ होइन। सबभन्दा ठुलो जनसङ्ख्या भने बाहुन क्षेत्रीको भन्छन्, 18-19% देखाउँछन् होइन। अरूका त चाहिँ तपाईँको 7, 8, 9 देखि लिएर 1, 2 सम्म। अनि यो साम्प्रदायिक जो पश्चिमाहरूको विभाजन छ नि, अनि यसले कसलाई चाहिँ त कहाँ पुर्याउने हो यसले? यो त कसैलाई जुट्न नदिने, लडाइँ राख्ने र उसले चाहिँ जोती राख्ने एउटा तरिका हो यो होइन। अब हामी राष्ट्रको बुझाइ उल्टाउनु पर्यो। हाम्रो राष्ट्र भने त जाति त होइन नि, हामी उनको भाष्य किन बोकिरहेछौँ? अब नयाँ सोचमा जाउँ, नयाँ भाष्यमा जाउँ। त्यो नयाँ पनि होइन बिल्कुलै, किन हाम्रै सभ्यतामा पनि यिनी शब्द प्रयोग भएको छन्, व्याख्या भएको छ। राष्ट्र भनेको त सबैलाई ज्योति दिने, अगाडि बाटो दिने एकीकृत एउटा मनोविज्ञान हो, साझा मनोविज्ञान हो होइन। त्यो प्रकाश हो, त्यो उज्यालो हो, त्यो एकीकृत मनोविज्ञान हो होइन। हामी जाति र जातीयताबाट राष्ट्रलाई अलग्याउन सक्यौँ भने र दृष्टिकोणमा साफ भयौँ, यो जति पनि विभाजन ल्याउँछन् नि, यो पश्चिमाको विभाजन आउने सोचबाट मुक्त भएर एउटा सहअस्तित्व र सहकारीको एउटा नयाँ सोचमा गयो भने यो विभाजनै आउँदैन। यो त सोच एउटा दर्शनमा, एउटा थटमा, एउटा विचारमा स्थापित गरियो हुनाले मान्छेले त्यही पढ्यो त्यो दिमागमा विभाजन आयो, भेदभाव आयो। त्यसलाई जरैबाट फ्याँक्नुहोस्, भेदभाव कहाँबाट आउँछ? हामी बिल्कुलै नयाँ सोच र नयाँ भाष्यमा जाने हो। अर्को निम्ति अर्को बाटोबाट हामी यो लडाइँ लड्न चाहिँ हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यिनी सबै चिजलाई पुनर्परिभाषित गर्नुपर्ने आवश्यकता शब्दको पुनर्व्याख्या अथवा त्यसको नयाँ भाष्य, त्योभन्दा पहिले त्यससँग जोडिएका सोच र विचारहरूमा काया पलट, पूर्ण रूपमा परिवर्तन। यो कोर्समा हामी जान सकेनौँ भने यो लडाइँ हुँदैन। नत्र भने अर्को जस्तो नेपालमा एउटा लक्षण देखा परिरहेछ नि, फेरि साम्राज्यवादी अथवा चाहिँ माफिया शक्तिले अर्को खेल के खेल्छ भन्छ भने एउटालाई प्रयोग गर्छ गर्छ, बदनाम हुँदै गयो भने त्यसलाई स्यालुहिया चलाइन्छ, चर्काइन्छ, बदनाम गर्छ र फुत्त अर्को तयार पारेर हुन्छ, ल्याउँछ र हामीले त्यही घुमाउँछ। हामी रूपमा फस्छौँ, मान्छेको अनुहार फरक देख्छौँ, व्यक्ति फरक देख्छौँ र यसले त गर्छ भन्छौँ, जबकि सबैको जग त्यही हो, सबैका सोच त्यही हो, मूल्य मान्यता तिनै हुन्, सिद्धान्त तिनै हुन्, विचार तिनै हुन्। अनि परिणाम के हुन्छ भन्छ भने 5-7 महिना एक वर्षपछि जान्छौँ, त्यो व्यक्ति पनि उस्तै देख्छौँ। हामीलाई उनीहरूले यहाँ फसाइरहेका छन्। त्यस कारणले अहिलेको लडाइँ विचारको लडाइँ, कथनको लडाइँ, न्यारेटिभको लडाइँ, मूल्य मान्यताको लडाइँ, सिद्धान्तको लडाइँ, पहिलो प्राथमिक लडाइँहरू यसलाई सुल्झाइसक्यौँ भने मात्रै हामीलाई अगाडि बाटो जाने बाटो खुल्छ। हामी यस्तो भ्रामक चिजमा नबसौँ भन्ने चाहिँ मलाई लाग्छ।